आज विजयादशमी 11 बजेर 51 मिनटमा टीकाको साइत रहेको छ र यति बेला हामी नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमसँग यस विषयमा कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर, सबैभन्दा पहिले त यहाँलाई विजयादशमीको हार्दिक मंगलमय शुभकामना।
हजुर, अब यहाँलाई पनि मेरो तर्फबाट यहाँको उत्तर उत्तर उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घ जीवनको लागि, सुख शान्तिको लागि भगवती दुर्गा मातासँग यही प्रार्थना बाबु तपाईँको लागि।
हस्, यहाँलाई धन्यवाद पनि। र आज बिहान 11 बजेर 51 मिनटको टीकाको उत्तम साइत भनिएको छ, यसबारेमा केही बताइदिनुहोस् न।
हजुर, अब यो भगवती दुर्गा माताको प्रसाद लगाउने हो, प्रसाद ग्रहण गर्ने हो। अब यो चाहिने विशेष गरेर अब साइत चाहिने अब राज्य सञ्चालकहरूको लागि त साइत पाइन्छ भन्ने छ शास्त्रमा। तपाईँ हामी सर्वसाधारण जनताको लागि चाहिने जुन बेला अनुकूल मिल्छ त्यही बेला लगाउँदा पनि हुन्छ भन्ने चाहिने शास्त्रीय मान्यता भएको हुनाले अब यो अब साइत चाहना गर्नेहरूले चाहिने साइतमै लगाउँदा हुन्छ, है साइतमा लगाउनुहोस्। अब त्यस्तो साइतमा अब 11:51 बजे चाहिने अब 12 बज्ने बेलामा चाहिने को साइत छ।
हजुर,
अब साइत अब जुन बेला भइन्छ त्यही बेला लगाउँदा हुन्छ। अब दिनभरि साइतको दिन हो क्या आज चाहिने दिनैभरि साइतको दिन हो। आज मात्रै होइन, तपाईँको अब भोलि पर्सि अब कोजाग्रत पूर्णिमासम्म चाहिने भगवती दुर्गा माताको प्रसाद ग्रहण गर्ने चाहिने चलन छ हाम्रो परम्परामा। यो पक्ष पनि दुर्गा पक्ष नै हो। त्यसो भएको हुनाले अब साहित्यको चाहना राख्नेहरूले साहित्यमा गरे पनि भयो, अब नत्र भनेदेखि अब म चाहिँ साहित्य पर्खिरहन्न बाबु, म साहित्य पर्खेर भ्याइँदै भ्याइँदैन।
विजयादशमीको दिन जति बेला लगाए पनि हुन्छ।
हो, जति बेला लगाए देवी विसर्जन गर्नु पर्यो पहिला, देवी विसर्जन गरिसकेपछि अनि चाहिने प्रसाद लगाउन सुरु गर्दा हुन्छ बाबु। मान्यजन गुरुजनको हातबाट, पिता माता हजुरबा हजुरआमा जो जो हुनुहुन्छ उहाँहरूको हातबाट चाहिने आफ्नो चाहिने अनुकूल मिलाएर चाहिने लगाउँदा हुन्छ। देवीको प्रसाद ग्रहण गर्ने, देवीबाट आशीर्वाद प्राप्त गर्ने। अब यो तपाईँको यो हाम्रो घटस्थापना दिनदेखि चाहिँ देवीको चाहिने हामीले उपासना गर्दै आएका छौँ महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी भगवती दुर्गा माताको। अब यो आज चाहिने दशौँ दिनसम्म आज पनि पूजा आजा गरेर आज चाहिने भगवती दुर्गा मातालाई चाहिने बिदा गर्नुपर्ने छ बाबु। बिदा गर्दाखेरिमा चाहिँ तपाईँको आवाहनं न जानामि न जानामि तवार्पणं पूजां च न जानामि क्षम्यतां परमेश्वरी मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। यस्ता यस्ता असाध्यै लामा धेरै मन्त्र छन् क्या। यो देवीलाई बिदा गर्ने यो भने के नि भन्नु होला भने हजुरलाई हामीले हाम्रो घरमा अब प्रतिपदाको दिनदेखि आश्विन शुक्ल प्रतिपदाको दिनदेखि ल्याएर राख्यौँ। हामीले जो सकेको आफ्नो गते अनुसारको चाहिने सामग्री तयार गरेर चाहिने हजुरको चाहिने पूजा उपासना श्रद्धा आस्था निष्ठा विश्वासका साथ चाहिने हजुरको पूजा उपासना अर्चना वन्दना गऱ्यौँ। अब काहीँ केही कमी कमजोरी भयो होला, केही त्रुटि भयो होला, केही हजुरलाई चाहिँ नपुग भयो होला, जे जस्तो भए पनि हामीलाई क्षमा गरेर आशीर्वाद दिएर आज चाहिँ दिनु पर्यो। आज हामी हजुरलाई बिदा गर्छौँ। हजुर चाहिँ आज हाम्रो घरबाट चाहिँ पाल्नु हुनु पर्यो र आगामी फेरि यसै समयमा हजुरलाई चाहिँ हामी फेरि आमन्त्रण गर्नेछौँ, फेरि पाल्नु हुनुपर्छ भनेर देवीलाई विसर्जन गर्नुपर्छ क्या।
जस्तो यहाँले जानकारी गराउनु भयो कि राज्य सञ्चालकहरूको लागि चाहिँ साइत चाहिन्छ भन्ने छ। अब सर्वसाधारणले विजयादशमीका दिन जुनसुकै बेला लगाए पनि हुन्छ, कोजागत पूर्णिमा समय लगाए हुन्छ भनेर यहाँले भन्नुभयो। यो राज्य सञ्चालनकै लागि अथवा राज्य सञ्चालकहरूकै लागि चाहिँ साइतको महत्त्व चाहिँ के हो? यो सर्वसाधारणले जति बेला लाए पनि हुने, राज्य सञ्चालकलाई साइत चाहिने, यो कस्तो चलन हो?
हो, राज्य सञ्चालक अब राज्य चलन होइन, शास्त्रीय कुरा हो यो। अघि राज्य सञ्चालकहरूले चाहिँ राज्य चलाउनु पर्यो, जनतालाई सुख शान्ति दिनु पर्यो, राष्ट्रको रक्षा गर्नु पर्यो, सब परपक्षदेखि चाहिँ राष्ट्रलाई जोगाउनु पर्यो, सारा प्रभु शक्ति, मन्त्र शक्ति, उत्साह शक्ति, यस्ता यस्ता शक्ति चाहिँ आर्जन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले ती सबै काम गर्नुको लागि राज्य चलाउनेहरू चाहिँ बलो शक्तिशाली बन्या हुनुपर्छ क्या। त्यो शक्तिशाली चाहिँ के गरी हुन्छन् त राज्य चलाउनेहरू भन्दा देवीको उपासनाबाट, अर्चनाबाट, देवीको आशीर्वादबाट चाहिँ उनीहरू शक्तिशाली हुन्छन्। त्यसो भएको हुनाले अब हाम्रो यो चाहिँ आर्यावर्त क्षेत्र हो, यो नियम चाहिँ तपाईँको यो आर्यावर्त क्षेत्र भारतवर्षको लागि हो क्या। तपाईँको चाहिँ यो पाश्चात्य मुलुकतिर, तपाईँको अमेरिका बेलायततिर त यस्ता यस्ता कुराहरू चाहिँदैन। त्यसो भएको हुनाले यहाँ बस्ने जुन राज्य चलाउने यो भारतवर्ष, यो भारतवर्षको शीर्षस्थान नेपालमा राज्य चलाउने जो राज्य सञ्चालकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नि बडो चाहिँ आत्मवादी हुनुपर्छ, ईश्वरवादी हुनुपर्छ। अनात्मवादी अनिश्वरवादीले राज्य चलाएर जनतालाई सुख शान्ति दिन सक्दैन क्या त्यस्ता सञ्चालकले। त्यसो भएको हुनाले अब देवीप्रति आस्था निष्ठा राख्ने, हजुर, देवीको चाहिँ पूजा उपासना गरेर शक्ति प्राप्त गरेर जनतालाई सुख शान्ति दिनुपर्ने, सुशासन दिनुपर्ने भएको हुनाले राज्य चलाउनेहरूले चाहिँ नि साइतमा टिको लगाउनु पर्ने भएको हो क्या बाबु।
जस्तो यो साइतको महत्व र अर्थ चाहिँ के हो, यसबारे अलिकति जानकारी गराइदिनुहोस् न। जस्तो हामीले कुनै पनि काम गर्दाखेरि यति बजे हिँड्ने अथवा यति बजे गर्ने, यति बजे भेला हुने भनेर सामान्य दैनिकीमा पनि भन्दै आएका हुन्छौँ, एउटा समय तोकेका हुन्छौँ। अब टीका लाउने पनि ल यति बजेदेखि सुरु गर्ने, कति बजेदेखि सुरु गर्ने त भन्ने सन्दर्भले चाहिँ यो साइतको चलन आएको हो कि यसको केही भनौँ न पौराणिक केही महत्व अथवा अर्थ छ?
पौराणिक केही हो र भने तपाईँको साहित्यको त चाहिने सारा शास्त्रहरू छन्, जम्मा जम्मै सूर्य सिद्धान्तहरू छन्, मुहूर्त चिन्तामणिहरू छन्, मुहूर्त मार्तण्डहरू छन्, अनेक ठुला ठुला भोलमहरू छन्। तिनीहरूले चाहिने कुन कर्म कुन बेलामा गर्नु, कुन देवीको पूजा कुन बेला गर्नु, कुन देवताको पूजा कुन बेला गर्ने, के गरी गर्ने, कसै, सारा व्यवस्था छ नि शास्त्रमा। त्यही शास्त्रीय व्यवस्था अनुसार चाहिँ साहित्य तोक्या हुन्छ क्या। अब यो यस्तो यो लग्नमा अघि जस्तो तपाईँको चाहिँ दिनभरि कतिवटा लग्न हुन्छन्, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, अब यस्ता चाहिँ लग्नहरू हुन्छन्। ती लग्न चाहिँ कुन लग्नमा शुभ ग्रह बसेका छन्, कुन लग्नले चाहिँ राम्रो फल दिन्छ, सारा कुराहरू छन् क्या शास्त्रमा। शास्त्रीय अनुसार चाहिँ साहित्य निकाल्ने हो।
हजुर।
क्या चाहिँ पूजा त तपाईँको अब पूजा गर्न थाल्नुहोस्, अब तपाईँको देवीको विसर्जन गरेर मानिसजनको हातबाट प्रसाद ग्रहण गर्न थाले भइगयो हामीहरूले। अब साहित्य पर्खिने भए अब देवीको विसर्जन गर्ने पनि साहित्य दिएको छ हामीले है। त्यसो भएको हुनाले अब त्यो चाहिँ नि अब राज्य चलाउनेहरू चाहिँ शक्तिशाली हुनुपर्छ। शक्तिशाली बन्नको लागि यो क्षेत्रमा, यो आर्यावर्त क्षेत्रमा चाहिँ नि तपाईँको आर्य यो सञ्चालकहरू चाहिँ राज्य सञ्चालकहरू चाहिँ नि राज्य चलाउने राष्ट्रपति, अब प्रधानमन्त्री, राष्ट्राध्यक्ष को को हुनुहुन्छ उहाँहरू चाहिँ शक्तिशाली हुनुपर्छ। शक्तिशाली नभइकन र बुद्धि विवेक, अब सरस्वतीको उपासना गरे हुनुपर्छ, सरस्वतीले चाहिँ बुद्धि विवेक दिन्छन् है। अब तपाईँको महाकालीको उपासना गरे हुन्छ, महाकालीले चाहिँ शक्ति दिन्छन्, महालक्ष्मीले चाहिँ धन सम्पत्ति ऐश्वर्य दिन्छन्। त्यो ऐश्वर्य जम्मा गर्न पनि तपाईँको राष्ट्रिय कोष सुदृढीकरण, राष्ट्रिय कोष चाहिँ मजबुत बनाउनको लागि चाहिँ शक्ति प्राप्त गर्नुपर्ने हुन्छ। यी सारा कुराहरू छन् क्या। राज्य चलाउनको लागि धेरै दायित्व हुन्छ नि त राज्य चलाउनेहरूको लागि।
हजुर।
त्यो दायित्व पुरा गर्नको लागि चाहिँ साहित्य चाहियो हो भन्ने चाहिँ नि शास्त्रकारहरूको चाहिँ।
अब आज टीका लगाउँदा टीका लगाइदिने र टीका लाउनेको आसन चाहिँ कस्तो हुनुपर्छ, कतापट्टि कुन दिशापट्टि फर्केर बस्ने गर्दा चाहिँ राम्रो हुन्छ?
टीका थाप्ने मान्छे चाहिँ तपाईँको पूर्व फर्किनुपर्छ, टीका थाप्ने मान्छे। टीका लगाइदिने मान्छे चाहिँ पश्चिम फर्किनुपर्छ बाबु। आजको चाहिँ त्यस्तो छ, अब कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, चन्द्रमा जता छन् त्यतैतिर फर्केर चाहिँ लगाउने हो, आशीर्वाद प्राप्त गर्नुपर्ने चाहिँ व्यक्तिले अघि। त्यसो भए हुनाले अब पूर्व फर्केर टीका थाप्नुपर्छ, टीका थाप्ने मान्छेले पूर्व फर्केर लगाउनु होला। त्यो चाहिँ मिलाउनुपर्छ बाबु, सबैले।
यो अब यो टीकाको साइत भनेर पञ्चाङ्ग निर्णायक समितिबाट सार्वजनिक भइसकेपछि केही विद्वानहरूले करिब करिब 12 बजेको त्यो समयमा त एकादशी तिथिले एकादशी लागिसकेको हुन्छ, त्यसैले 10:30 बजेदेखि नै लाउनु उत्तम हुन्छ भनेर अहिले सामाजिक सञ्जालमा पनि धेरै आइरहेको पाइन्छ। यो के हो खास यो विषय?
होइन, यो चाहिँ नपढेका मान्छेहरूले हो। हेर्नुहोस्, त्यसो भन्ने तपाईँको याम तिथिम समनुम प्राप्य उदयम याति भास्कर सा तिथि सकला ज्ञेया दान सर्वकर्मसु भन्ने छ क्या। जुन तिथिमा सूर्य उदाउँछ त्यो तिथि दिनभरिको लागि हुन्छ भन्ने शास्त्रीय निर्णय हो। त्यही हिसाबले तपाईँको एक घडी दुई घडी चाहिँ दशमी भयो भने त्यो दिन के गर्नुहुन्छ उहाँहरू? पढ्नु गुन्नु पर्यो अघि, शास्त्रीय ज्ञान गर्नु पर्यो, शास्त्रको मर्म के हो भन्ने कुरा अघि। त्यो अनुसार चाहिँ हामी साहित्य दिन्छौँ। हामीले अब म 9 वर्ष पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष भएर बसेँ, मैले पनि साहित्य दिने गरेको थिएँ। तर अब साहित्यको आवश्यकता चाहिँ सर्वसाधारण जनतालाई पर्दैन बाबु। सर्वसाधारण जनताले अब साहित्य पर्खेर लगाउँदा राम्रै हुन्छ, नराम्रो हुँदैन। त्यसो भए हुनाले यो चाहिँ अब उहाँहरूको कुरा हो। जुन बेला म चाहिँ जुन बेला अनुकूल मिल्छ त्यही बेला लगाउँछु बाबु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, ल यहाँलाई पनि धन्यवाद।